हेलो हेलो नमस्कार सम्पूर्ण आदरणीय भक्तजन महानुभावहरू, अर्थात् यो भिडियो जसले देखिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई नमस्कार सम्झना छ। विशेष गरी आज म यस सुनसरीको चत्रधाम स्थित राधाकृष्ण मन्दिरकै प्राङ्गणमा रहेको हाम्रो यो घिमिरे बिष्ट बन्धु प्रतिष्ठानको केन्द्रीय कार्यालय भवनलाई अवलोकन गर्दै तपाईँलाई यो दृश्य मार्फत देखाउन गइरहेको छु। विगत एक हप्तादेखि सञ्चालन भइरहेको महाकुम्भ पूर्ण यस मेलामा आगमन भइरहेको अवस्थामा चाहिँ यस अवसर मिलेर चाहिँ तपाईँहरूलाई यो मैले यहीँ नजिकै रहेको हाम्रो घिमिरे बिष्ट बन्धु प्रतिष्ठानको केन्द्रीय कार्यालय भवन अबको यो समयमा मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ हाम्रो करिब 5 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको थियो भने अहिले पूर्ण रूपमा रङरोगनको कार्यक्रम पनि समापन भइसकियो। निर्माण कार्य सम्पूर्ण रूपले तयारी अवस्थामा रहेर समापन भइसकेको छ भने अगाडिको भागमा चाहिँ अलिकति ग्राभलिङ यो भइरहेको देख्छौँ त पछि यो पिचिङ यो प्लास्टर हुन बाँकी रहेको छ। अहिले यहाँ यो मन्दिरको हाम्रो भवनको सिधै पूर्वपट्टि रहेको यो ठुलो स्तम्भ यो हामी देख्न सक्छौँ। यो सुनसरी चत्रधाम स्थित रहेको यस स्तम्भबाट चाहिँ हामी हाम्रो भवन चाहिँ सिधै पश्चिमतर्फ रहेको छ। भवन अवलोकन गर्ने क्रममा तपाईँलाई मैले भवनको अघिल्लो भाग पूर्वपट्टि फर्किएको भागलाई देखाइरहेको छु। त्यसै गरी भवनको दक्षिणपट्टिबाट चाहिँ फर्केर हामी हेरिरहँदाखेरि यो चाहिँ यसरी हाम्रो भवन अगाडि नै रहेको यो मण्डपलाई देख्न सक्छौँ। 2074 सालमा प्रथम पटक हामीले यो पुराणको आयोजना गर्दाखेरि यसै मण्डपबाट चाहिँ पुराण आयोजना गरेर समापन गरिएर सबै सम्पूर्ण बन्धुहरू सहयोगदाताहरूबाट सङ्कलित आर्थिक रकमको सहायताले यस पूर्ण भवन हामीले स्थापना गर्न सफल भएका छौँ। यो भवन निर्माणाधीन अवस्थामा रहेको थियो केही समय अगाडि भनेदेखि अहिले यो पूर्ण कुम्भ मेला लागि सँगै चाहिँ लगभग यो सबै कुराहरूको तयारी भइसक्यो अरे। यो सञ्चालनमा आएको छ। यसमा बस्न यहाँ भवनको केही भित्री भागहरू पनि तपाईँलाई मैले देखाइरहेको छु। यहाँ आश्रमालय जस्तो किसिमको यहाँ रहेको छ। यो हाम्रो भवनको अगाडिको भाग। त्यसै गरी भवनको तल्लो प्यासेजबाट चाहिँ म सिधै उत्तरतर्फ गइरहेको छु। भवनको पछाडिको भाग लाई अवलोकन तपाईँहरूलाई गराउनको निम्ति भवनको उत्तरी भागबाट चाहिँ सिधै पूर्व पश्चिमतर्फ गइरहँदाखेरि पश्चिमी भाग तपाईँहरूलाई मैले अहिले देखाउन गइरहेको छु। अब हेर्नुहोस्, भवनको पछाडि भाग यस्तो अवस्थामा रहेको छ। तीन तला भवन जुन निर्माण भइरहेको यस आश्रमालय अथवा हाम्रो केन्द्रीय कार्यालयको भवन को अहिलेको स्थिति यस अवस्थामा रहेको छ। यहाँ हामीले सप्तकोशीको शाखा नदी बगेकी छिन्, यो हामीले देख्न सकिन्छ। भवनको पछाडि भागबाट केही भिरालो जमिन तल देख्दा हामीले सप्तकोशीको शाखा नदी बगेको देख्छौँ भने यस अवसरमा यस घुम्न आएको अवसरमा मैले हाम्रो फ्यामिली लगायत मेरो कस्तो लाग्दैछ भवन पनि अवलोकन गरियो, भवन देखाइयो, सम्पूर्ण हाम्रा बन्धु दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भवन अवलोकन गराइयो। तिमीले पनि देख्यौ होइन? अब जस्तै लगभग लगभग हामीले सबै स्थानहरू घुमेर आयौँ। पूर्ण मेलाको सम्पूर्ण स्थानहरू पूजापाठ विधि लगायत सम्पूर्ण सकेर आयौँ, भवनको अवलोकन गऱ्यौँ र अहिले अब लगभग हामी फर्किने तयारीमा चाहिँ अन्तिमपल्ट यो भिडियो हाम्रो भवनलाई सबै माझ बन्धु दाजुभाइ तथा दिदीबहिनी जिज्ञासा थियो कस्तो बन्यो भवन, विदेशमा रहनुहुने, स्वदेशमै रहेर पनि टाढा रहनुहुने, यस्तो स्थानमा उपस्थित नभइरहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई देखाउन इच्छा थियो। अब म यस स्थानमा आएको बेला त जहिले पनि मैले देखाउने गरेको छु र मैले अगाडिको भागहरू पनि देखाइहालेँ। र अब चाहिँ यति नै हो यो भवन। मैले पूर्ण मेलाको सम्पूर्ण भिडियो त लामै हुन्छ देखाउनको लागि, मैले त्यो भिडियो देखाउन सकिनँ। म अरू कुनै क्लिपहरू अरू मेरो च्यानलबाट चाहिँ म अरू पूर्ण मेलाका नै भिडियोहरू छन् त्यो म पोस्ट गर्ने नै छु। अहिलेलाई यो मेरो सानो यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। तपाईँहरू सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।